घोच्छ त मेरो हालत। गुड मर्निङ सबैजनालाई, नमस्ते। फेरि पनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। खाना बनाउनु लागेको न्याउरी मुसा खेद्दा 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 गल्लेर आएको छु है साथीहरू। मेरो काम चाहिँ किचनमा हुन्छ, घाँस काट्नु हुन्छ, यस्तै हो गाउँघरतिर। चारोमा आगो पनि मरिसकेछ। लाग्यो है साथीहरू कामतिर अब। वाउ, भात पाक्यो है साथीहरू। ढङ्कु ढङ्कु डाँडामा भात पाक्यो भाँडामा, बाहुन बाजे चुलामा हिर्काइदेऊ न गालामा। हँ, करेलाको चना साथीहरू, तरकारी। अनि हामी चाहिँ आमा छोरा मिलेर बसिरहेको छौँ यहाँनिर। हाई भन्नुहोस् न। Hi, hello, good morning सबैजनालाई, welcome हाम्रो यहाँको भिडियोमा। घोचेर मारो सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने, राईनीतिरै ढल्किने भनेर मात्रै हुन्छ। सोटी चारो पो पकाउनु पर्छ त, त्यत्तिकै मासुमा पल्केर हुन्छ। केटा हो। निम्तो आयो है बाबा साँच्ची, म अहिले बिर्सी जान्छु होला। मन मारेर हिँड्यौ तिमी घरको दायाँ बायाँ। मुलाको अचार साथीहरू देख्न सक्नुहुन्छ। पिरालो र आलु तपाईँहरूले कसलाई मनपर्छ हौ? खाने मान्छे नभएर बिजोग छ। हेर न यो के गरे होला यस्तो पिरालो हेर्नुहोस्, छानेर राख्नु पर्ने यो यत्तिकै राखेर खाइ नसकेर कुहिएर जान्छ क्या यो, सब फाल्नुपर्छ भोलि पर्सि। आज चाहिँ उसिनिदिनु पर्यो। घाम लागिसक्यो है साथीहरू, अब चाहिँ घाम लागिसकेको छ है हाम्रोतिर पनि। खाना खाइसक्यो होला हजुर। हेलो साथीहरू, हामी चाहिँ लसुन गोड्न आएको छौँ आज आमा छोरा। हाम्रो लसुन चाहिँ यता आउन मामा, कस्तो राम्रो मुला हेर्नु न यहाँ। लसुन गोड्नु लागेको यसपालको मेरो लसुन चाहिँ खतरा आएको छ है। फेरि पोहोर चाहिँ म आउँदाखेरि सबै नै मरिराखेको थियो, यसपालि चाहिँ अस्तिदेखि मैले कस्तो रसै बेगरको हो। पन्जा लाएर गोड्नु चाहिँ मलाई एकदमै अप्ठ्यारो लाग्छ, तर नलाएर के गर्नु, राम सिस्नो यति छ कि चिरेर मुत्तै निकालिदिन्छ यो। अस्तिको चोटि गोड्दा त मेरो बहिनी पनि हुनुहुन्थ्यो र मजा आएको थियो दुईजनाले गोड्नु। अस्ति खनेर एकचोटि गोडेको थियौँ नन्द बहिनीसँग। I miss you Nanda you सघाउनु भएको थियो, धेरै मिस गरेँ अब आज गोड्दाखेरि। यस्तो राम्रो भएको छ लसुन चाहिँ कुरै नगरौँ, यो त अप्ठ्यारो हुँदैन यार पन्जा लाएर। हात काट्ला है बाबा। अथवा अघि चिली त हालो। के खालको झार पलाएको हौ यो? आँखामै माटो पस्यो त यार, म लसुन खानै पाउँदिनँ कि क्या। त्यसो भन्थेँ पहिला, आँखामा काम गर्दा आँखामा माटो पस्यो भने खानु पाइँदैन अरे भन्थे। बल्ल बल्ल सकियो लसुन गोड्नु पनि। हेर्नुहोस् है यहाँ हात यति धेरै नङमा माटो पसिसक्यो। फेरि यताको एउटा सरले यस्तो गिद्दी गर्छ कि घरिघरि, चर्चते फुट्यो हातै। पन्जा त एकछिन एकछिन सिस्नुलाई उ गर्नु मात्रै हो। मैले यति धेरै धनियाँ उखालेको छु। यो पनि लानुपर्ने रे, यो पनि लानुपर्ने रे। अब केमा बोक्नु यो गेडागुडीहरू? टोइलेट लागिसक्यो, मर्ने बेला भइसक्यो लाग्यो साथी। अब गएर घाँस काट्नुपर्ने अरे, पाहुना आउँदै हुनुहुन्छ अरे हाम्रामा आज मौलाबाट। साथीहरू म चाहिँ लागेको आलु चाहिँ लाने हो, करेला चाहिँ नलाने हो। मेरो हालत। धनियाँलाई चाहिँ गाइज मैले यसरी राखेको छु पानीमा, यो भने एक हप्ता बिग्रिँदैन। हरियो खोर्सानी पनि रहेछ र ल्याएको छु साथीहरू।
कस्तो पाकेको रहेछ। कति छिटो रात परेको यार। मैले अब लागेको घाँस कोक्याउँछ कि क्या। अब त्यो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया। कहाँ काट्नु घाँस चाहिँ म त छक्कै पर्छु। यति धेरै कुरो छ कि यहाँ। देख्छु तिम्रो छाया। गाइस ये होता है कुरो। यति धेरै छ कि कुरो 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 नगर। ए तेरिका यो जान्छ झोट चाहिँ कहाँ त अल्झेको होला साथीहरू, यत्रो भारी बोकेको छ भन्नुहुन्छ यहाँ मुनि चाहिँ जङ्गलै छ नि, तर घाँस भने आधी किलो अड्किनु भने आमामामा अड्केरै साथीहरू घाँस पनि काटिसक्यो। म घर पनि आइपुगेँ साथीहरू, गलेर लेटक्कै भयो, भातै नखाइसुतौँ जस्तो। आजको भिडियो यति नै। हस् सबैजनालाई बाई बाई।